काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदाखेरि बालेन शाहलाई तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिनुभएको थियो। अहिले यो तबला चाहिँ बालेनले झापा–५ मा बजाउँछन् भन्नेहरूलाई तपाईँको के जवाब छ? त्यो तबला बज्छ कि खरी झरिसक्यो?
उसले अस्ति नै भङ पारिसकेको छ, त्यो तबेला पल पारिसकेको छ, अब के बजाउँछ लगेर?
तोडफोड गरो, मान्छे मारे, घर जलाए, यो चाहिँ केपी ओलीले पनि गरेको होइन र जेनजीले पनि गरेको होइन।
केपी ओलीले जो यत्रो मान्छे मरेका थिए जेनजी आन्दोलनमा 76 जना, यिनीहरूको हत्या गरेको समेत भन्न भ्याए विपक्षीहरूले।
मैले अघि नै तपाईँलाई भनिसकेँ,
राम्रै काम गरेको भए त हेलिकप्टरमा चढेर भाग्नुपर्ने स्थिति आउँथेन होला भन्ने पनि त छ नि।
भाग्नु ल फेरि हो गलत, तपाईँको सोचाइ नै गलत।
फेसबुकको लाइकले देशको नीति निर्माण गर्न सक्दैन। झापा–५ मा यसपटक देश जलाउने जुसिफरहरूलाई कुनामा बसेर गुणा गर्दै षड्यन्त्रका अनेकौं तानाबाना बुन्ने जुन देशी विदेशी षड्यन्त्रकारी शक्ति छन् तिनीहरूलाई धुलो चटाएर।
अब सहकारी ठग राजसभाको सभापति रवि लामिछानेसँग उहाँ मिसिनु भएको छ, त्यो पार्टीमा आबद्ध हुनुभएको छ। त्यो हिसाबले गर्दा त उहाँको जुन इमेज थियो, जुन क्रेज थियो, त्यो त अहिले घटेर गइसक्यो नि त। उहाँ त जे पनि गर्नुहुन्छ नसाको तालमा बस्नुहुन्छ, स्टार नसाको तालमा लेख्नुहुन्छ। आम पब्लिकलाई चाहिँ तपाईँलाई जेनजी उमेरका भाइ बहिनीलाई चाहिँ एउटा आन्दोलनमा ल्याउनको निम्ति चाहिँ तपाईँलाई पुरा एउटा स्टार लेखेर ऊ चाहिँ फिल्डमा नआएर अरूको दुनियाँ हाम्रा भाइ बहिनीहरू मरेका छन् उहाँको एउटा स्टारले गर्दा एउटा हाम्रो जेनजी आन्दोलन जुन भयो त्यो हिसाबले आन्दोलन राम्रो थियो, तर उनीहरूको एउटा स्टार उनीहरूको स्वार्थले हाइज्याक भयो नि त। त्यो हिसाबले अहिले बालेनको क्रेज घट्दो छ र उहाँले काठमाडौँको मेयर भइसकेपछि नि खासै राम्रो काम चाहिँ गर्नु भएको छैन। उहाँ त हामीले नै उहाँलाई प्रत्यक्ष अप्रत्यक्षमा हाम्रै पार्टीकाले नै उहाँलाई भोट हालेर जिताए, तर उहाँले जति काठमाडौँ महानगरपालिका काम गर्नुपर्ने थियो त्यो गर्न सक्नु भएको छैन। बजेटै फ्री छ। उहाँ सिर्फ के भइदियो भने यो एजेन्टहरू जुन नेपालमा चाहिँ एउटा एजेन्ट जुन अमेरिकन दलालहरू फस्टा छन् त्यसमै मिसिएर चाहिँ उहाँले आफ्नो एउटा इमेज बिगार्नु भएको छ। केपी ओलीसँग चाहिँ उहाँको तुलना गर्नु बेकार छ।
झापा–५ उहाँ नगएकै राम्रो हुन्थ्यो त्यसो भए।
एकदमै यो जानु एकदम उहाँको लागि राजनीतिक जीवनको लागि र व्यक्तिगत जीवनको लागि नि एकदमै नराम्रो हो।
उहाँले त केपी ओलीलाई हराएरै संसद छिर्छु भन्ने किसिमको अठोट लिनुभएको छ रे।
ठिक छ, त्यो पाइयो। मान्छेले अलिकति के भन्छ उद्देश्य लिनु चन्द्रमामै पुग्ने लिन्छ नि त, हामी पनि त्यही हो, त्यो हिसाबले लिन पाइयो। तर भोलि एउटा क्रेज नाम भइसकेको बालेन एउटा जे भने एउटा युवा माझमा एउटा कलिलै उमेरमा मेयर भइसकेको मान्छेले उहाँप्रति त हाम्रै बुवा आमाहरू तपाईँ हाम्रो आम पब्लिकको नि एउटा उ थियो नि त, सेन्टिमेन्ट थियो नि त, बालेनले के गर्छ कि भन्ने, यो त सबै खेर भयो नि त। उहाँलाई यो काठमाडौँ 10वटा निर्वाचन क्षेत्रमध्ये कुनै एउटा क्षेत्रमा जितेर यहीँ राजधानीको मेयर भएमा यहीँ लड्न सक्नुहुन्छ त, झापा किन जाने त? उहाँलाई प्रयोग गरेको छ कि भन्नुभयो भने उहाँ वास्तवमा भन्नुभयो उहाँ सोझो रहेछ। उहाँलाई चाहिँ उहाँ अब राजसभामा लाग्नुभयो, उहाँलाई चाहिँ सहकारी ठग रवि लामिछानेले चाहिँ उहाँलाई प्रयोग गर्यो, उहाँलाई जुन भएको इमेज डाउन गरिदिनु भयो। बालेनलाई हराएर चाहिँ भोलि बालेनको नाम बेचेर अलिअलि केही ठाउँमा चुनाव हाम्रो राजसभाले एक दुई सिट बढी जित्ला र भोलि प्रधानमन्त्रीको क्यान्डिडेट हुन पाउला भन्ने हिसाबले चाहिँ रविले उहाँलाई प्रयोग गर्यो। प्रयोग नहुन म सल्लाह दिन्छु, अझै यहाँ 2 दिन बाँकी छ, भोलि बिदा होला सायद। आजै उहाँले रातभरि सोचेर झापा–५ मा गएकै राम्रो, उठ्नु छ चुनावै लड्नु छ भने काठमाडौँ कुनै क्षेत्रबाट लडेको राम्रो, इनकेस नहुने भयो उनीलाई जे छ मेयर एज it मेयरमै बसेर काम गर्न लागि आग्रह गर्दछु।
उहाँका मान्छेहरू त बालेन शाह देशभरिका जुनसुकै ठाउँबाट पनि चुनाव जित्न सक्नुहुन्छ, तर केपी ओलीलाई हराउन पाए मन शान्त हुन्छ भन्ने तरिकाले चाहिँ झापामै जानुभएको हो भन्छन्। के दुश्मनी छ त्यस्तो दुईजना बिच?
दुश्मनी केही छैन। हिजोको दिनमा उहाँ मेयर भइसकेपछि नि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली राजनेतालाई घरमै गएर भेट्नुभयो हो होइन, सरसल्लाह नि गर्नुभयो होला। दुश्मनी केही पनि छैन। दुश्मनी सिर्फ के छ भने केपी ओली भनेको यो राष्ट्रको राजनेता जसले चाहिँ तपाईँलाई विदेशी दलालहरूले हाम्रो देशलाई चाहिँ अतिक्रमण गर्न खोज्दा, लिपुले कानापाली मिच्न खोज्दा होइन, यो कुरालाई चाहिँ समग्रमा केपी ओलीले देशलाई चाहिँ बाहिर अधीनमा जान नदिनको निम्ति लड्दा चाहिँ यो विदेशी दलालहरूलाई चाहिँ चित्त नबुझेर बालेन जस्ता युवाहरूलाई चाहिँ परिचालन गरेर त्यसमा चाहिँ बालेन प्रयोग मात्र भएको हो भन्नु भने बालेन र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षको चाहिँ दुश्मनी केही पनि छैन। उहाँ जहिले नै बालेन सल्लाह दिनु नै हुन्छ उहाँलाई, केपी ओली अध्यक्षज्यूले जहिले नै उहाँलाई राम्रै सल्लाह दिनुभएको छ, त्यो अनुसार काम गरिरहेको छ। जस्ट युज भयो। म भन्छु बालेन हाम्रै उमेरसम्मको मान्छे हो, उहाँ एउटा राजधानीको महानगरको मेयर हो, उहाँलाई के सुझाव छ भने तपाईँ अरूको भड्कामा नलाग्नुहोस्, आफ्नो स्वविवेकले, आफ्नो बुद्धिले, आफ्नो काठमाडौँ महानगरपालिकाले जुन हिसाबले तपाईँलाई जिताएर पठाउनु भयो त्यो हिसाबको उहाँहरूको जनताको भावनामा बुझेर काम गर्नको लागि हामी, म लगायत हाम्रो सङ्गठन, हाम्रो युवाले को तर्फबाट उहाँलाई अनुरोध गर्न चाहन्छु।
अन्तिममा बालेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भिडन्त हुने भएपछि एमालेका कतिपय नेताहरूमा छटपटी छ, चुनाव हार्ने डर छ भन्नेहरूलाई तपाईँको केही जवाब छ?
यस्तो चुनाव हार्ने भन्ने डर त हामीमा आम नेकपा एमालेमा त्यो कुनै पनि उमा छैन, यो बजारमा एउटा हल्ला मात्र हो। र अब केपी ओलीलाई पार्टीभित्रै मन नपराउने कोही हुन्छ नि त, उनीहरूले बालेनले अब केपीलाई हराउँछ भनेर जुन सपना देख्छ, दिउँसै सपना देखाएको छ, त्यो गलत हो। त्यो कुनै पनि हालतमा हुँदैन, यो कुनै कुरामा सम्भव पनि छैन। मैले अघि हजुरलाई भने ब्रान्डेड र नन ब्रान्डेड हो नि त। केपी ओली भनेको राष्ट्रको राष्ट्रनेता हो, राष्ट्रको गहना हो। एउटा सानो तपाईँलाई अब छुचो नबनाऊ भनेको छुचै भाषामा भन्नुपर्दा झुकेर बालेनले महानगरको मेयर जित्या हो। उहाँले केपी ओलीसँग तुलना गरेर चुनाव लड्छु, यो देशको प्रधानमन्त्री बन्छु भन्ने हाम्रो यत्रो 3 करोड जनताले बुझेका छैनन् होला त। तपाईँलाई कोशीका त्यता झापाका जनताले भोट हाल्छन् त? छैन नि त। काठमाडौँकै जनतालाई त उहाँले रिझाउन सक्नु भएको छैन। झापामा गएर केपी ओलीलाई हराएर अनि देशको प्रधानमन्त्री बन्छु भन्ने त एउटा सपना हो। त्यो सपनामा नलाग्नको लागि आग्रह गर्दछु। र केपी ओलीलाई बालेनले हराउँछ भन्ने जुन पार्टीभित्रकै कुण्ठ सोच राखेका हाम्रै आम नेताहरू छन्, उहाँहरूलाई पनि सुध्रिनको लागि आग्रह गर्छु, यस्तो हल्लाहरू नफिजाउनुको लागि। र एमाले सूर्यबाग ध्वजा बाघ बोकेर जो उम्मेदवार घर दैलोमा आउनुहुन्छ उहाँलाई सहयोग गरेर पार्टीलाई एक नम्बर बनाउनको लागि अनुरोध गर्दछु।
हिजो मात्रै नेकपा एमाले अधिकांश क्षेत्रहरूका उम्मेद्वारहरू टुङ्गो लगाएको छ, त्यसमा कसैको केही विमति छ, त्यसमा केही कुरा मिलेको छैन र केही रुष्ट छन् भन्ने कुराहरू आइरहेको छ, यो यस्तै हो त?
हजुर, एमाले अहिले पछिल्लो परिवर्तनमा नयाँ पुस्ताहरूप्रति केन्द्रित भएर अहिले नयाँ खालका उम्मेदवारहरू र यो पछिल्लो पटकको युवाहरूलाई पुस्तान्तरण गर्ने प्रक्रियामा संसदमा समेत नयाँ पङ्क्तिको उम्मेदवारीलाई नयाँ ढङ्गले अगाडि प्रकटित गरेका छ। र एमाले भित्र आम रूपमा एकाध ठाउँमा एकाध व्यक्तिका आकांक्षा हुनु एउटा कुरा हो, तर पार्टीव्यापी रूपमा आम रूपमा यो उम्मेदवारीप्रति पार्टीको पङ्क्ति सकारात्मक छ, पोजिटिभ छ र उम्मेदवारलाई दृढतापूर्वक उठाएर अगाडि लैजानुपर्छ। व्यक्ति होइन, सूर्य। अहिले राष्ट्रमा जुन सङ्कट छ, वैदेशिक हस्तक्षेप विविध ढङ्गले गागिएको छ र यो कुरालाई चिर्नको निम्ति व्यक्तिको मुख होइन, सूर्य चिन्ह, पार्टीको चिन्ह हेरेर सबै कार्यकर्ता अगाडि बढ्नुपर्छ भन्ने भावनालाई अगाडि लिएको छ र एमाले भित्र यस्तो उम्मेदवारीको कुनै ठुलो विवाद छैन।
पार्टी बाहिर पनि कस्तो किसिमको चर्चा भइरहेको छ भने अस्ति मात्रै तपाईँहरूको महाधिवेशन सकिएको थियो, त्यहाँ पराजित भएको अथवा अर्को समूहका केही साथीहरूलाई समेट्न सकिएन अथवा चाहिँ नियतवश समेटिएन भन्नेहरूलाई के जवाब छ तपाईँको?
होइन, हामीले गोकर्ण विष्ट उपाध्यक्ष अर्को टिमको व्यक्तित्व हो नि, तपाईँले देख्नु भएको छ।
उहाँ एउटा समेटिनु भएको छ।
एउटा होइन, यस्ता धेरै साथीहरू हुनुहुन्छ। एका ठाउँमा एकाजना छुटेका मान्छेलाई देखाएर समेटिएन भन्ने अर्थ छैन। काठमाडौँको 5 मा ईश्वर पोखरेल पार्टीको तर्फबाट अगाडि आउँदै हुनुहुन्छ, भनेपछि गोकर्ण विष्ट आउँदै हुनुहुन्छ। अरू धेरै साथीहरू हिजो महाधिवेशनको प्रक्रियामा आफ्ना केही धारणाहरू राख्नु भएको भए तापनि अब हामीभित्रको राजनीतिक विवाद टुङ्गिएको छ। एकताबद्ध ढङ्गले यो निर्वाचनमा जाने एमालेको शिरदेखि तीरसम्म एउटै भावना छ।
एमालेको चर्चित नेता नै भनौँ गोकुल बास्कोटा र योगेश भट्टराईले टिकट पाउँछन् कि पाउँदैनन्?
होइन, उहाँहरू पार्टीको बारेमा मलाई टिकटको इच्छा व्यक्त गर्नु पर्यो, चाहिने कुरा हुनु पर्यो, नत्र भने हिजो दिएको पार्टीको ठाउँमा उहाँलाई नदिने भन्ने कुरै छैन। तर उहाँहरूले टिकटको आवश्यकता बोध गर्नुभएको छ कि छैन, त्यो कुरालाई सम्बोधन गर्न, उहाँहरूसँग परामर्श गर्न, उहाँहरूको निर्वाचन क्षेत्र नै अध्यक्षलाई जिम्मा दिएको छ नि। त्यो
अन्तिममा मैले यही प्रश्न सोधेँ तपाईँलाई, अध्यक्षले टुङ्ग्याउने भनिएको छ, यसलाई कसरी बुझ्ने?
यसलाई भनेको उहाँहरूसँग संवाद गरेर उहाँहरू उठ्न इच्छुक देखिएको सन्दर्भमा पार्टीले सम्भवतः उहाँहरूलाई समेत साथ लिएर अगाडि बढ्छ।
तपाईँ त सुदूरपश्चिम दार्चुलाको मान्छे, सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभाको, कतिवटा निर्वाचन क्षेत्रबाट चाहिँ तपाईँका उम्मेदवार विजयी भएर आउँछन् त?
हामी नेकपा एमाले सुदूरपश्चिममा देशैभरिमा अझै भन्ने हो भने सुदूरपश्चिममा सबैभन्दा बलियो शक्ति हो र योभन्दा अगाडिका निर्वाचनहरूमा पनि हामीले प्राविधिक कारणवश र विभिन्न चाहिने अलोकतान्त्रिक असंवैधानिक गठबन्धनहरूका कारण, जालझेलका कारण हामीले 79 सालको निर्वाचनमा हामी केही गणपूरक सङ्ख्यामा कम भए तापनि हामी चाहिँ जनतामा लोकप्रियताको हिसाबले सबैभन्दा पहिलो पार्टी हो र यसपटक हामी चाहिँ 16वटामा 16वटा नै सुदूरपश्चिमबाट ल्याउने तयारीमा छौँ।
त्यसो अन्य दलहरू पनि त त्यही किसिमले तयारीमा लागिरहेका छन् त, अरूको पनि त केही आधार इलाकाहरू त्यहाँ गढहरू भन्ने चर्चा हुन्छ, तपाईँहरूले 16 जित्ने दाबी गर्नुहुन्छ?
हामी एकदम 16 जित्ने दाबी गर्छौँ। हामी चाहिँ नि गणपूरक सङ्ख्याको हिसाबले होस् वा चाहिँ नि नेकपा एमालेको सुदूरपश्चिममा लोकप्रियताको हिसाबले होस् वा चाहिँ नि अहिलेको जुन विभिन्न किसिमका देशी विदेशी शक्तिहरूले जसरी चाहिँ नि हाम्रो नेपाललाई चाहिँ नि एक किसिमको टुक्र्याउन खोजिरहेको अवस्थामा देशलाई चाहिँ नि सही दिशामा डोर्याउन सक्ने शक्ति भनेकै नेकपा एमाले हो। तसर्थ चाहिँ नि सुदूरपश्चिमेली जनताले नेकपा एमाले बाहेक अरूलाई मत दिँदैनन् र अरूलाई विश्वास गर्ने सन्दर्भ म अहिले देख्दिनँ।
अन्तिममा अब निर्वाचनपछि कसलाई प्रधानमन्त्री देख्नुहुन्छ तपाईँ?
यो देशको प्रधानमन्त्री निर्वाचनपछि हामी केपी शर्मा ओलीलाई नै देख्छौँ र कमरेड केपी शर्मा ओली नै यो देशको मुख्य चाहिने समृद्धिको सपना साकार पार्ने मुख्य नेतृत्व हो र देशी विदेशी शक्तिहरूसँग नझुकी तपाईँको चाहिने दृढ र अठोट भएर चाहिने लागि पर्ने नेतृत्व भनेकै नेकपा एमालेको राजनेता कमरेड केपी शर्मा ओली नै हो।
झापा 5 सुरु गरौँ, जहाँ चाहिँ तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले यसपटक पनि उम्मेदवारी दिने लगभग पक्का पक्की भइसकेको छ, जहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका बालेन शाह पनि त्यहीँबाट चुनाव लड्ने चर्चा मात्रै छ, यद्यपि आधिकारिक टुङ्गो लागिसकेको चाहिँ छैन। यो प्रतिस्पर्धा कस्तो होला, के देख्नुहुन्छ यसमा?
यो प्रतिस्पर्धै होइन, उठ्नेहरू धेरै हुन्छन् एउटा निर्वाचन क्षेत्रमा। अब कोही स्वतन्त्र उठ्छन्, कोही व्यक्तिगत रूपमा उठ्छन्, कोही च्याखे उठ्छन्, कसैले कसैलाई उठाउँछन्, कसै कसैलाई भोट घटाउन उठाउँछन्। अब कुनै राजनीतिक दल जसका लक्ष्य हुन्छन्, उद्देश्य हुन्छन्, विधान हुन्छन्, विधि हुन्छन्, सिस्टम हुन्छन्, त्यो कुनै पनि नभएका कसैद्वारा परिचालित भएका चाहिँ नि एजेन्डाविहीन मान्छेहरू होइन, स्टन्टबाजी गरेर क्षणिक चाहिँ नि आफू व्यक्तिगत लोकप्रियता हासिल गर्न आउने मान्छेलाई प्रतिस्पर्धी भन्नै मिल्दैन मेरो विचारमा। प्रतिस्पर्धा गर्न आउने नै होइनन् होइन। अब कसैको इसारामा कसैलाई बिगार्नको निम्ति आउने, कसैको उक्साहटमा यस्ता त धेरै पटक आए नि त। पहिला पहिला नि अब के अरे चाहिँ सृजनशील पार्टी भनेर आए, अरू अरू विभिन्न विवेकशील पार्टी भनेर आए, के के भनेर आए, पार्टीका नाउँमा नि आए, व्यक्तिका नाउँमा नि आए, त्यो आउँछन् जान्छन्।
विवेकशील पार्टी ती चाहिँ अरू उम्मेदवारहरूको त्यहाँ अथवा तिनको कुनै अर्थ छैन।
उसलाई उसको कुनै प्रतिस्पर्धा नै उसँग जसको नाम तपाईँले लिनुभयो नि, मैले त्यस्तो प्रतिस्पर्धा गर्न लायक एउटा त व्यक्तित्व पनि होइन, दोस्रो कुरो भनेको राजनीतिक दल पनि होइन, अब तेस्रो कुरो भनेको लहटमा, लहटबाजीमा, कसैको उक्साहटमा, कसैको जागिर होइन, अब नउठ्यो भने बाध्यता छ भइरहेको एउटा जागिर त्यहाँ चाहिँ नि झुकाएर लिइसकेको थियो, अब त्यो जागिर जाने भयो, अर्को जागिरको त्योभन्दा ठुलो जागिर होइन, औला अप्ठ्यारो पनि परेको छ होला बिचरा।
त्यसो भए
मलाई के लाग्छ भन्दाखेरि अब मालिकहरूको आदेशमा त हाइता हाल्यो होइन, मालिकहरूले अराएर आएर एउटा स्ट्यान्ड खडा गरेर मेयर त भइहाल्यो। अब त्यसपछि गएर फेरि पनि अब मालिकहरू नमानौँ भने मालिकले थाहै नदिकन सुइकाइदेला भन्ने डर हुन्छ। मालिकको मानो खाएर मालिकको निगरानीमा हुर्केका मान्छेहरू त मालिकले तलमाथि गर्ने बित्तिकै त भोलि निमोठिहाल्छ।
मालिक भन्नाले तपाईँले विदेशतिर इङ्गित गर्न खोज्नु भयो।
अनि विदेश त हो, सो यो त तथ्यले पुष्टि गरेको छ नि होइन, यो प्रमाणित गरिरहनु पर्ने, पुष्टि गरिरहनु पर्ने विषय होइन।
काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदाखेरि बालेन शाहलाई तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिनुभएको थियो। अहिले यो तबला चाहिँ बालेनले झापा 5 मा बजाउँछन् भन्नेहरूलाई तपाईँको के जवाब छ? त्यो तबला बज्छ कि खरी झरिसक्यो?
अब त्यो कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब कोही मान्छेहरू नयाँ ढङ्गले मान्छेहरू आएपछि अब स्वाभाविक रूपमा एउटा राजनीतिक रङ्गमञ्चमा नयाँ मान्छे नयाँ विषयवस्तु बोकेर आउँदाखेरि र जनताले पनि त्यो विषयवस्तुलाई चाहिँ नि स्वीकार गर्ने, अस्थायी रूपमा भए पनि स्वीकार गर्ने, विजय एउटा सिस्टमबाट विजय हासिल गर्ने एउटा कुर्सी हासिल गर्ने एउटा सिस्टमले दिइसकेपछि जसरी भए पनि एउटा अहिले पनि त यो सरकार जसरी भए पनि बन्यो नि, होइन? संविधानको मातहत बनेन, विधिको मातहत बनेन, सिस्टमको मातहत बनेन, तर बन्यो, होइन?
तर बन्यो।
तर बन्यो, बनिसके पछाडि यो परिस्थिति निर्माण भइसके पछाडि ल ठिकै छ गराउनु भए यसैको पनि चुनावमा हामी पछि लाग्यौँ नि, लाग्नु पनि त थिएन। त्यस्तै गरिकन उसले अब कुनै विधि प्रयोग गरेर कसैबाट कुनै दुलाबाट आएर मेयरको पद हासिल गरिसके पछाडि केटाले केही गर्छ भनेर आम मान्छेहरूले भनिरहेको बेलामा हामी जतिको राजनीतिक विचार राख्ने राजनीतिक नेतृत्वहरूले चाहिँ नि यसले केही पनि गर्दैन भन्न थाल्यौँ भने त्यतिखेर जनतामा एउटा भ्रम सिर्जना हुने, अराजकता र अन्यलता सिर्जना हुने भएकोले केटाले केही गर्छ भने सिस्टममा गरोस् न भनेर एउटा प्रोत्साहन र उत्साहको निम्ति तबेला दिएको तबेला हो त्यो, होइन? उसले अस्ति नै भङ पारिसकेको छ, त्यो तबेला पल पारिसकेको छ, अब के बजाउँछ लगेर, होइन? जुन मान सम्मान इज्जतले दिएको चिजलाई अब भर्खरै सुन्नुभयो नि तपाईँले, अस्ति भेनेजुएलाको चाहिँ नि विपक्षी नेत्रीले लगेर चाहिँ विश्व शान्ति पुरस्कार लगेर चाहिँ नि उसको ट्रम्पको पाउमा लगेर बुझाइनन्, होइन? त्यो हैसियत र ल्याकत नभएका मान्छेहरूले प्राप्त गरेका पुरस्कार त लगेर बुझाउँछन्, होइन? अब केपी ओलीले दिएको तबला त अस्ति नै भङ पारिसक्यो, के बुझाउँछन्?
अन्तिममा जसो 165 क्षेत्रमध्ये धेरैजसो निर्वाचन क्षेत्रमा उम्मेदवार टुङ्गो लागिसके तपाईँको पार्टीको, समग्र रूपमा हेर्दाखेरि चाहिँ अहिले कस्तो मान्छेले टिकट पायो होला नि त? तपाईँको यसमा चित्त बुझाइ छ कि छैन? समग्र रूपमा टिप्पणी के छ?
अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि एउटा निरन्तर प्रक्रियाको कुराहरू हो। मैले यो टिकटलाई कसरी हेरेको छु भन्दाखेरि कुनै निर्वाचन क्षेत्रमा एउटा सिस्टममा म पनि दाबी गर्ने प्रबल दाबीदार मान्छे हो। विगत निर्वाचनमा प्रदेशमा मैले पनि प्रतिस्पर्धा गरेर म हारेको मान्छे। एउटा सिस्टममा कम्पिट गरिसकेपछि, सिस्टममा चाहिँ नि प्रवेश गरिसकेपछि यो हारजित स्वाभाविकै कुरा हो। यसलाई प्रजातान्त्रिक रूपमा नै हामीले अङ्गीकार गर्नुपर्छ, प्रजातान्त्रिक रूपमा नै स्वीकार गर्नुपर्छ।
चुनाव आइसक्यो, पर्सि त मनोनयन दर्ता छ, नेकपा एमाले कति सिट जित्छ त देशभरि?
अब यो सिटै भन्न त हामीले, किनभने मतदान हो, मतदानमा जनताले भोट हाल्ने हो। तर जहाँसम्म लाग्छ मलाई चाहिँ नेकपा एमाले भनेको राष्ट्रिय भक्त पार्टी, यो जसले नेतृत्व गरेको छ त्यो देशभक्त नेता, त्यसको कारणले जनताले विश्वास गर्छन् र एमालेको सरकार भयो भने मात्रै यो देश रहन्छ भन्ने जनतामा विश्वास जहाँसम्म मलाई लाग्छ परेको छ। किनभने धेरैचोटि इन्डियाले आक्रमण गर्दाखेरि पनि एमालेको सरकारले नै बचाएको यो देश हो र उहाँहरूले जनताले विश्वास गरेर मत दिनुहुन्छ र एमालेको सरकार बनाउनुहुन्छ र यो देश बचाउनुहुन्छ भने एमालेलाई भोट हाल्नुहुन्छ र जिताउनुहुन्छ र सरकार बनाउनुहुन्छ, अनि मात्रै एमाले बच्छ भन्ने विचार र सिद्धान्त भएका जनताले बुझेर भोट हाल्यो भने अब बहुमत ल्याइन्छ। यदि अब त्यो सोचेन, पैसाको भरमा पैसा दिएर धाकधम्की देखाएर अब गरे भने चुनाव जितिन्छ भन्ने चाहिँ अब जनताले भोट नभइकन, चुनाव नभइकन परिणाम त थाहा हुँदैन।
जस्तो जेनजी आन्दोलनपछि त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना तीव्र रूपमा अगाडि बढेको र केही उहाँको लोकप्रियता घटेको, त्यसले पार्टीलाई समेत क्षति पुर्याएको भन्ने पनि त चर्चा हुन्छ।
त्यो त गलत हो, किनभने देशभक्तको लागि, देश बचाउँछु भन्नको लागि चाहिँ केपी ओलीले कदम चालेको हो। र जेनजी आन्दोलन भनेको चाहिँ जेनजी आन्दोलन गर्नेको एउटा हाम्रो पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नि अलिकति गल्ती भयो, अहिले नेटवर्क उसमा चाहिँ नेट बन्द गर्छु भन्नु, तर नेट बन्द गर्छु भने बुझ्नेले गलत बुझेको हो। किनभने नेपालमा कुनै पनि कम्पनी खोलिन्छ भने त्यसको कर तिर्नुपर्छ, कर तिराउनको लागि चाहिँ समाएर चाहिँ कारवाही गर्छु भन्नुपर्नेमा अब एकैचोटि अलिकति अब काम गर्दै जाँदाखेरि अलिकति गलत पनि सोचाइ हुन्छ। उहाँले कारवाही गर्छु, उसलाई छुन्छु पक्रिन्छु भन्ने सोचमा चाहिँ जेनजीहरूले यो नेटवर्क यो फेसबुक बन्द गर्छु भन्ने बुझेर आन्दोलन भएका उनीहरूको आन्दोलन पनि सही हो। र जसले त्यो आन्दोलनको नाममा तोडफोड गरो, मान्छे मारे, घर जलाए, यो चाहिँ केपी ओलीले पनि गरेको होइन र जेनजीले पनि गरेको होइन। यहाँ घुसपेट भएको यो फटाहरूले गरेको हुन्, यस्तालाई चाहिँ कारवाही गर्नुपर्ने थियो, अहिले सरकारले गरेन। तर एमालेको सरकार यदि जनताले विश्वास गरेर दिए भने यसले कारवाही गर्छ, एमालेको सरकारले गर्छ।
विपक्षीहरूले त केपी ओलीले जो यत्रो मान्छे मरेका थिए जेनजी आन्दोलनमा 76 जना, यिनीहरूको हत्या गरेको समेत भन्न भ्याए विपक्षीहरूले।
मैले अघि नै तपाईँलाई भनिसकेँ, देशभक्त म एकदम चन्द्रगिरी नगरपालिका नैकापमा गएर तपाईँले बुझ्नु, म त्यहाँको पार्टी सचिव हुँदाखेरि पनि आजभन्दा 15 वर्ष अगाडि नैकापतिर नगरपालिका थिएन, चन्द्रगिरी नगरपालिका सचिव हुँदाखेरि मैले गरेको योगदान अहिलेसम्म लक्ष्मण कमरले गरेको हो।
यसले गर्दाखेरि चाहिँ यो एमाले अहिले जितेको भन्छ भने राम्रो काम गर्नेको विरुद्धमा त बोल्छन्, जो पनि बोल्छन्, काङ्ग्रेस होस् अरू जुनसुकै होस्, फटाहरूले देशको लागि गर्छु भनेर केपी ओलीले थातिनु भएको थियो। देशको लागि इन्डियाले नाका लाउँदाखेरि पनि देशलाई बचाउँछु म, हामी भोकै मरेर पनि, जनता भोकै मरेर पनि देश बचाउँछु भनेर लाग्नुभएको थियो। राम्रो काम अब एमाले रहिरह्यो, सरकार रहिरह्यो भने यो देश चाहिँ बन्छ भन्ने सोचाइ राखेर चाहिँ उनीहरूले गलत कदम उठाएर चाहिँ विद्रोह गरेका हुन्, आन्दोलन गरेका हुन्, पैसाको डलरको खेती भएको हो त्यो चाहिँ।
राम्रै काम गरेको भए त हेलिकप्टरमा चढेर भाग्नुपर्ने स्थिति आउँथेन होला भन्ने पनि त छ नि।
भाग्नु ल फेरि हो गलत, तपाईँको सोचाइ नै गलत। अब तपाईँ अहिले यहाँ तपाईँ एकदम राम्रो काम गर्नको लागि इन्टरभ्यू दिनको लागि पार्टीको विषयमा चाहिँ जानकारी पाऊँ भनेर तपाईँ यहाँ आउनुभएको छ। तपाईँलाई चाहिँ यो चाहिँ फटाइ काम गरेछ भनेर यहाँ तपाईँलाई आक्रमण गर्यो भने तपाईँ भाग्नुपर्छ पर्दैन? केपी ओलीको पनि स्थिति त्यही भएको हो, उहाँ भाग्नुभयो, तर देशको लागि म देशलाई बचाउने मान्छे हुँ, मलाई आक्रमण गर्न चाहिँ मैले देशको लागि बोलेकोले गर्दा मलाई उहाँ आक्रमण गरे भनेर चाहिँ उहाँ भाग्नु पनि भएको होइन। सुरक्षित ठाउँमा चाहिँ जहाँ पनि तपाईँलाई अहिले यहाँ भने नि तपाईँ राम्रो काम गर्न यहाँ आउनुभएको छ, तपाईँलाई चाहिँ कसैले आक्रमण गर्न खोज्छ भने तपाईँ सुरक्षित ठाउँमा कि त हामीले नै सुरक्षित ठाउँमा लगेर राख्नु पऱ्यो कि त तपाईँ आफै सुरक्षित हुनु पऱ्यो। त्यहाँ पनि त्यो आर्मीहरूले देश उहाँलाई देशभक्त नेता हो भनेर बचाउनको लागि सुरक्षित ठाउँमा लगेर राखेको हो, भागेको भनिँदैन यसलाई।
नेकपा एमाले हिजो मात्रै टिकट वितरण गरेर सिद्ध्यायो, यसमा धेरै विमति छ भन्छन् नि, हो यस्तै?
अब धेरैको आकाङ्क्षा हुन्छ, अब विमति पनि होला धेरै, सबैले टिकट पाउने कुरा भएन। अब विमति पनि हुन सक्ला।
ओलीले आफ्ना मान्छेहरूलाई मात्र टिकट दिए पनि भन्छन् नि,
अब त्यो आउन चाहिँ त्यसरी त आएको छ, त्यो मिलाएरै गरेको होला जस्तो लाग्छ गर्न चाहिँ।
यसले चाहिँ चुनावमा प्रभाव पार्दैन?
चुनावमा त अब केही समय विमति हुन्छ, पछि बिस्तारै बिस्तारै अब पार्टीले गरेको निर्णय मानेर जान्छन् होला। केही समय त अब अलिकति आफूले पाए हुन्थ्यो, आफू दावेदार भएको मान्छेहरू टिकट लिन खोजेर अन्तिमसम्म लागेका मान्छेहरू नपाइसकेपछि केही समय त असन्तुष्टि भइहाल्छ। तर बिस्तारै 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 अब पार्टीको निर्णय हो, अब कहाँ जाने त, अन्त कसलाई गर्ने अनि पार्टीलाई नै सहयोग गर्नेमा पुग्छन् भन्ने लाग्छ मलाई।
पार्टी बाहिर एक किसिमको आलोचना त भइरहेकै छ, पछिल्लो जेनजी आन्दोलनदेखि लिएर त्यस यताका केही अन्य गतिविधिलाई पनि जोडेर मान्छेहरूले आलोचना गर्छन् पार्टीको। पार्टीभित्रैबाट असन्तुष्टि बढ्यो भने त चुनावमा त यसलाई घाटा नै निम्त्याउँछ होला तपाईँहरूको लागि।
त्यो आलोचना बढ्दै जाँदा त त्यो निम्त्याउन पनि सक्ला, तर त्यो बिस्तारै म्यानेज गर्छन् होला। त्यो तल पार्टी कमिटीहरू हुन्छन्, त्यो उम्मेदवारहरूले पनि पहल गर्लान्, नेतृत्वले पनि पहल गर्ला, ती असन्तुष्टिहरूलाई बिस्तारै सम्बोधन हुँदै जान्छन् होला भन्ने लाग्छ मलाई चाहिँ।
चुनाव त देशैभरि भइरहेछ, 165वटै निर्वाचन क्षेत्रमा हुँदैछ, चर्चा किन झापा–५ को मात्रै? सामाजिक सञ्जालमा त त्यस्तै देखिन्छ।
तपाईँले भने जस्तै सङ्घीय प्रतिनिधि सभाको निर्वाचन 165वटै निर्वाचन क्षेत्रमा भइरहेको छ। तर झापा–५ को निर्वाचन यसकारण पनि विशेष छ कि त्यहाँ देशलाई माया गर्ने देशभक्त शक्ति र देशलाई बनाउनु पर्दछ भन्ने क्रिएटिभ शक्ति र देशलाई जलाउनु पर्दछ, देशलाई ध्वस्त गर्नु पर्दछ र देशमा खरानी, देशलाई खरानी बनाएर खरानीको टिको लाएर देशी विदेशी षड्यन्त्रका तानाबानालाई साकार बनाउनु पर्छ भन्नेका बीचमा त्यहाँ चुनाव हुँदै गरेको हुनाले गर्दाखेरि त्यहाँको विशेष महत्त्वको साथ छ। र झापा–५ मा यसपटक देश जलाउने जुसिफरहरूलाई कुनामा बसेर गुणा गर्दै षड्यन्त्रका अनेकौँ तानाबाना बुन्ने जुन देशी विदेशी षड्यन्त्रकारी शक्ति छन् तिनीहरूलाई धुलो चटाएर यो देशलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षामा लैजाने राजनेता केपी शर्मा ओलीलाई त्यहाँका सचेत मतदाताहरूले मतदान गर्नेछन् र देश पनि अहिले त्यहाँ केन्द्रित भएको छ र देशैभरि सूर्यध्वजावाहक उम्मेद्वारहरूले विजय प्राप्त गर्नुहुनेछ।
डिजिटल प्लेटफर्ममा तपाईँहरूले पनि देखिरहनु भएको छ होला, नो ओली ओन्ली बालेन, केही टिप्पणी छ यसमा तपाईँको?
यसमा चाहिँ अहिले तपाईँको सत्य तथ्य बिक्दैन। अहिले भ्रम, अराजकता र नकारात्मक जुन हिसाबले बिकिराखेको छ, फेसबुकको लाइकले देशको नीति निर्माण गर्न सक्दैन। देशको परिवर्तन असल विचारले, असल सोचका साथ अगाडि बढेर मात्रै गर्न सकिन्छ। फेसबुकमा जति धेरै लाइक आयो, जति धेरै भ्यू आयो, उसैलाई बनाइदिउँ न त प्रधानमन्त्री, सम्भव छ? छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामी त्यसको पछाडि लाग्ने होइन, सत्यको पक्षमा लाग्नुपर्छ, न्यायको पक्षमा लाग्नुपर्दछ, भ्यूको पछाडि लाग्ने होइन। हामीले यथार्थको पछि र जुन यथार्थ धरातलको पछि लाग्नुपर्दछ।
एमाले टिकट बाँडिसक्यो, अन्य कुनै दलसँग गठबन्धन गर्ने सम्भावना त अब छैन होइन त?
होइन, सम्भावना चाहिँ हरेक राजनीतिमा हरेक चिजको सम्भावना हुन्छ भन्छ होइन। म चाहिँ त्यसलाई कसरी हेर्छु भनेपछि अब जस्तै पर्सि हजुरको उम्मेदवार दर्ता हो होइन, पार्टीले के हुन्छ भने जस्तै हामीले 165वटै क्षेत्रमा हामीले आफ्नो उम्मेदवार टुङ्गाइसकेका छौँ होइन। भोलि हामी लोकतन्त्रको पक्षमा, यो राष्ट्रको पक्षमा जुनसुकै पार्टी पनि हामी एक हुनुपर्छ होइन, राजनीतिक दलहरू एक हुनुपर्छ भन्ने कुराहरू चाहिँ लोकतन्त्र बचाउनुपर्छ भन्ने आउने दललाई चाहिँ भोलि पर्सि के रहन्छ भने चाहिँ उम्मेदवारी फिर्ता पनि फिर्ता गर्ने कुरा पनि रहन्छ। अब जस्तै आजै नेपाल कम्युनिस्ट पार्टीको नयाँ पार्टीले पनि 165मा दियो, हामीले पनि 165मा दियौँ। ल भोलि पर्सि उहाँहरूले चाहिँ दुइटै समझदारी भइसक्यो भने चाहिँ होइन, हामी यति फिर्ता यति यति भागमा फिर्ता लिने भनेपछि राजनीतिक सम्भावना रहन्छ, गठबन्धन सम्भावना रहन्छ। तर लोकतन्त्र छैन, ढोका बन्द भएको छैन।
त्यो ढोका बन्द भएको छैन।
लोकतन्त्र होइन, मूल ठाउँमा आउनु पऱ्यो, किनभने हामीले कुनै स्वार्थ भनेको छैनौँ। जस्तै आज फलानालाई प्रधानजी चाहियो भनेको छैनौँ होइन। यो लोकतन्त्र पहिला बाँच्यो भने चाहिँ, यो संविधान यो व्यवस्था बाँच्यो भने चाहिँ प्रधानजी जुनसुकै हुन चाहनुहुन्छ, यो हामीले उठाएको मागसँग आउने साथीहरू गठबन्धन मलाई चाहिँ म पार्टीको अध्यक्ष होइन, म कमी, तर हाम्रो अहिले यो अवस्थामा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
युवालाई कति समेट्न सक्यो त एमाले टिकट वितरण गर्दाखेरि?
त्यो भन्नै पर्दैन हजुर, आफै हेर्नु न, अस्मिता थापाको हेर्नु ओखलढुङ्गा होइन, दीपक धामी भर्खरकै 32 वर्ष पुग्नु भएको होइन, उहाँलाई हेर्नु होइन, त्यस्तै कमला बोरा दिदीलाई, कञ्चनपुर कमला बोरा हेर्नु होइन, धेरै ठाउँमा युवाहरूले टिकट भएको देख्नु भएको छ। मनोज तामले हेर्नु पूर्व अखिलको होइन, यस्तो राम्रो राम्रो युवाहरूलाई अगाडि बढाएको छ। नयाँ होइन, युवा भन्दा पनि अब युवा भन्ने बित्तिकै अब एमबिबिएस डक्टरलाई ल्याएर चुनाव लगाएर काम छ छैन नि त। जस्तै हजुरको यो काम त मलाई आउँदैन होला नि त होइन, के क्वेसन सोध्ने, कसरी समाजको यो के अरे समाचार चल्छ थाहा हुँदैन। त्यसो युवा भनेर हुँदैन, नयाँ फेस होइन, त्यो अनटेस्टेड फेस हो, त्यो पार्टीभित्र सङ्घर्ष गरिरहेको छ होइन। हाम्रो पार्टीले चाहिँ अहिले एकदमै नयाँ नयाँ फेस दिएको छ। जस्तै अर्चा लगातार जितेर आएको आयो, मलाई हुनुपर्छ भन्नुभएको छ नि, त्यो नयाँ फेस त दिएको छ।